टिकटकको फर you पेजमा राम्रो राम्रो रमाइलो भिडियोमा देखिरहने बादल छत्याल भाइको मृत्यु भएको भनेर सुन्दाखेरि सुरुमा पत्यारै लाग्न सकेन। त्यस पछाडि न्युजहरू सबै हेर्दै जाँदाखेरि सबैजनाले हाल्नुभएको देख्दाखेरि चाहिँ हो भन्ने बल्ल त्यसपछि थाहा भयो। उहाँको चाहिँ मृत्यु भएको उहाँको आफ्नै गर्लफ्रेन्डले गर्दाखेरि मृत्यु भएको रहेछ। उहाँको आफ्नै गर्लफ्रेन्डले मारेको भन्ने न्युज आएको रहेछ। आधिकारिक न्युजबाट चाहिँ मैले देखेको छैन, सबै मान्छेहरूले भनेको न्युजहरूबाट मात्रै सुनेको। उहाँलाई चाहिँ होटेलमा लगभग 4देखि 5 बजेभित्रमा मारिएको रहेछ भनेर न्युज आएको रहेछ। सुन्दा एकदमै नराम्रो लाग्यो। उहाँ चाहिँ चिबामा बस्नुहुने रहेछ। उहाँको भिडियोहरू चाहिँ एकदमै धेरै आइरहेको थियो, फर पेजमा देखिरहन्थ्यो, हेरिरहन्थ्यो। उहाँ र उहाँको दाइ मिलेर बनाउनुहुन्थ्यो भिडियो। यही महिना मात्रै 3 जनाको मृत्यु भएको रहेछ, नेपाली 3 जनाको मृत्यु भएको रहेछ जापानमा, हिरोसिमामा, अनि अहिले चाहिँ चिबामा, अनि अर्को एकजनाको पनि मृत्यु भएको रहेछ। सर्भाइभ गर्न नसकेर होस् या पर्सनल इस्युले गर्दा होस्, आफूले आफूलाई नै नराम्रो घटना निम्त्याउनु भएकोहरूको भिडियोहरू चाहिँ प्रायः मैले बनाउने गरेको छैन, किनभने यस्तो नेगेटिभ कुराहरू गरिराख्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्छ मान्छेहरूको मनमा भनेर यस्तो कुराहरू चाहिँ नबनाउने नगर्ने भनेर पोजिटिभ कुराहरू मात्रै गर्ने भनेर त्यस्ता न्युजहरू चाहिँ कहिले पनि भिडियोहरू बनाउने गरेको थिएन मैले। तर यो कुरामा चाहिँ भाइले जस्टिस पाउनुपर्छ भनेर मात्रै भिडियो बनाएको हो। बादल छत्याल भाइले सायद जस्टिस पनि पाउनुहुन्छ, किनभने जापानको नियम कानुन एकदमै कडा छ। जति पनि जापानमा आउने सोचमा हुनुहुन्छ, एकदमै धेरै सोचेर अनि एकदमै स्ट्रङ हुनुहुन्छ भने मात्रै आउनुहोला। जापानमा यस्तो घटनाहरू घटिरहेको छ।
जापानमा बादल भाइलाई आफ्नै गर्लफ्रेन्ड, जापानिज गर्लफ्रेन्डले चाहिँ होटलमा बोलाएर चक्कु हानेर मारेको छ है। र मान्छेहरूको ध्यान हेर्नु है, मान्छेहरूले के भन्छन्, त्यही भएर विदेशी गर्लफ्रेन्ड नबनाउनु, त्यही भएर विदेशी बोयफ्रेन्ड नबनाउनु, मार्छन् रे। हाम्रो नेपालीले नेपालीलाई मारेका छैनन्। यो कुरालाई मोड्ने काम नगर्नु न, मान्छे खराब भएर मारेको हो। यो मायामा छन्, झगडा परिरहेको छ भने भेट्ने कामै नगर्ने हो। अन्तिमचोटि कुरा मिलाम, अन्तिमचोटि बिदाई गरौँ भनेर भेट्ने कामै छैन। झगडा परिरहेको छ, एकदम तातो खुन भइरहेको छ भने डिस्टेन्समा रहने, ठन्डा हुन दिने अनि बरु कुरा गर्ने, अरू एउटा मिडिएटर राख्ने। तर यो झगडा परिरहेको बेलामा भेटेर कामै छैन। यो चाइनिज भएर जापानिज भएर मारेको होइन, नेपालीले नेपालीलाई मारेको घटना पनि छ, इन्डियनले इन्डियनलाई मारेको घटना पनि छ। सो यो देश देश विरुद्ध त त म म भन्नुभन्दा होइन, त्यो विदेशीसँग बिहे नगर्नु, विदेशीसँग लभ गर्नु भन्ने कन्सेप्ट पारिरहेको रहेछ क्या। त्यस्तो होइन, त्यस्तो होइन। मायामा हुँदाखेरि झगडा पर्छ, झगडा परेपछि चाहिँ बरु एकदमै तातो खुन भइरहेको छ, मार्ने स्थिति छ भने बरु भेट्दै नभेट्ने, चाहे त्यो नेपाली होस् वा विदेशी होस्, कुरा चाहिँ त्यो हो। रेस्ट इन पिस भाइलाई। भाइको मैले देखिरहेको हुन्थेँ उसको दाईसँग भिडियो एक दुईचोटि मैले मेरो फर you पेजमा देखेको थिएँ, दाई भाइको झगडा परे जस्तो फनी टाइपको थियो होइन। अब उनीहरू बिचमा के भयो त्यस्तो मार्ने अवस्था पुगेको, अरू बेला पनि त्यही होटलमा भेट्ने रहेछ। I don't know होइन। रेस्ट इन पिस, हत्याराले सजाय पाओस्, अफकोर्स विदेशमा त सजाय पाउँछ नि पुष्टि भयो भने है। त्यही हो, भाइको आत्माले शान्ति पाओस्। तर यस मायाले मारेको हो, मान्छे इच मान्छेमा भर पर्ने कुरा हो। देश विदेश भनेर चाहिँ त्यस्तो जात धर्म देश विदेश त्यस्तोमा चाहिँ हुँदैन है।
हे भगवान, के भएको प्रभु, यो संसार, यो संसारको मान्छेहरू अनि यो मानव जातिबाटै मानवता भन्ने कुरै हराइसकेको जस्तो लाग्न थालिसक्यो। यस्तो डर लाग्छ अहिले त, कसैले झट्ट विश्वास पनि गर्न सक्दैन कि त्यस्तो खालको डरलाग्दो संसार बनिसकेको छ, डरलाग्दो मान्छेहरू बनिएको छ होइन। अनि यहाँ जापानमा बस्नुहुने प्राय सबैले चाहिँ थाहा होला बादल छत्याल र उसको दाईको भिडियोहरू चाहिँ मेरो पनि फर you पेजमा आइरहन्थ्यो अनि हेरिरहन्थ्यो। मैले पनि एकदम धेरै हेर्ने, लाइक गर्ने, फेभरेटमा राख्ने। अनि मैले भाइलाई चाहिँ ल हेर है, अलिकति ल्याङ्ग्वेज इम्प्रुभ गर्नु छ भने यो पनि हेर्ने गर भनेर मैले चाहिँ पठाइ पनि दिन्थेँ, सेयर पनि गरिदिन्थेँ कहिलेकाहीँ होइन। My God, त्यो भाइ के मभन्दा सानै रहेछ, 21 वर्षको रहेछ। बादल भाइलाई चाहिँ प्रेमिकाले होटेलमा भेट्न बोलाएको कि के हो अरे, त्यस्तो खालको न्युज अघि भर्खरै मैले पनि अघि भर्खरै सुनेको। भेट्न बोलाएको जापानिज गर्लफ्रेन्डले त्यहीँ अनि होटेलमै छुरी हानेर मार्यो भन्ने कुरा सुन्दाखेरि त होइन होला, त्यस्तो राम्रो मान्छे, लोभै लाग्दो मान्छे, कसम छ्या, यो संसार के भएको, डर लाग्न थाल्यो। आफ्नो प्रेमी हो प्रेमिका हो भनेर झट्ट विश्वास गरेर जहाँ बोलाए त्यही जाने, जे भन्यो त्यही मान्ने काम चाहिँ कसैले नगर्नु होला। संसार बहुत विचित्र छ, एकदमै डरलाग्दो छ संसार, यो संसारको मान्छेहरू। My God, म चाहिँ डर लागेँ। हट।
नमस्ते, गुड मर्निङ। हिजो एउटा भाइको हत्या भएको भन्ने न्युजहरू त हामी धेरैले थाहा पाइसकेका छौँ। 21 वर्षीय भाइ जो एउटा केटी मान्छेबाट हत्या गरिएको छ, यो सोच्न सक्ने अनि उसको परिवारको तर्फबाट हामीले मनन गर्ने हो भने यो परिवारलाई कस्तो पीडा परेको होला हामीले कल्पना पनि गर्न सक्दैनौँ है। यस्तो घटना हुन हुँदैन थियो, भइसक्यो। अब विशेष गरी विदेशीहरूलाई हेर्ने नजर अथवा हामी नेपालीहरूप्रतिको जापानिजहरूको एउटा अवधारणा कस्तो थियो र यो घटनाले अझ कस्तो बनाउँछ भन्ने एकदम चासोको विषय पनि हो। हामीले अब यो नेपाली सोसाइटीले चाहिँ त्यो भाइको न्यायको लागि अब हामीले के गर्नुपर्छ त, हामीले के गर्न सक्छौँ? कानुनले गर्छ जे गर्छ होइन, यहाँका नियम कानुन कडा छन्, सबै गर्लान्, तर पनि आजसम्मको विभिन्न घटनाक्रमलाई हेर्ने हो भने के विदेशीप्रति घटेका घटनाहरूमा चाहिँ जापानिजहरूले अलिकति त्यसलाई चाहिँ प्राथमिकता राखेर गरेको छ त भन्दाखेरि मेरो बुझाइमा त्यति धेरै छैन। त्यसैले अब हामीले भाइको न्यायको निम्ति, भाइको परिवारको न्याय पाउनको निम्ति चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग गर्न जरुरी छ। र एउटा कुरा, भाइ त्यो घटना घटिसकेपछि भाइको डेथ बडीलाई चाहिँ नेपाल पठाउनु पर्छ, नेपालमै हेर्न चाहने भएको भएर सहयोग गरौँ भनेर चाहिँ कतिजनाले लेख्नु भएको छ। त्यो आर्थिक सङ्कलन या अन्य सङ्कलनको विषय मात्रै नभएर हामीले आवाज उठाउने कुराहरूदेखि लिएर अन्य कुराहरूलाई पनि समेटेको हुनसक्छ। तर त्यो डेथ बडीलाई त नेपाल पठाउने जिम्मा जापान सरकारको हो, अनि जसले हत्या गर्यो त्यो हत्या गर्ने केटीको जिम्मेवारी हो। ती केटीले जसरी हत्या गरेकी छिन् ती केटीलाई पनि त्यस्तै खालको दुःखद अवस्थामा पुर्याएर मृत्युदण्डसम्म दिन सक्ने सजाय होस् भनेर माग गर्छु म चाहिँ है। त्यसैले हामीले हुन त माया प्रेममा परिसकेपछि थाहा हुँदैन को मान्छे कस्तो छ, कस्तो अवस्थामा छ, चिन्न गाह्रो हुन्छ। तर पनि एकदमै मान्छे चिन्न नसक्दा अनि अहिले जापानमा भइरहेका अन्य घटनाहरू, गलत मान्छेहरूको सङ्गतले आफूलाई नै सबभन्दा धेरै पीडा त्यो व्यक्ति स्वयंलाई दिन्छ क्या। होला भाइहरू एउटा माया प्रेममा हुनुहुन्थ्यो होला, पछि छुटिने भन्ने कुरा आइसकेपछि यो भएको भन्ने छ। तर माया प्रेम गाँसिनुभन्दा पहिला पनि हामीले चाहिँ धेरै कुराहरू अध्ययन गर्न जरुरी देख्छु के। हुन त माया प्रेम भनेको एक्कासी हार्ट टु हार्टको कनेक्सन हो होइन, त्यो म यो मान्छेसँग माया गर्छु, यो मान्छेसँग प्रेम गर्छु भनेर हुने होइन। तर पनि यी यस्ता घटनाहरूले चाहिँ एकदमै सचेत हुन हामीलाई चाहिँ एकदमै सचेत गराउनको लागि चाहिँ झकझकाउँछ। तर पनि भाइको न्यायको निम्ति हामीहरूले एकदमै आवाज उठाउन जरुरी छ, जापान सरकारलाई दबाब दिन जरुरी छ। जापानिजहरूले अहिले जति विदेशीहरूको लागि चाहिँ धेरै भयो भनेर आवाज उठाइरहनु भएको छ नि, हामी विदेशीहरू कहाँ सुरक्षित छौँ त, कसरी सुरक्षित रह्यौँ त? एउटा केटीले नै हत्या गर्न सक्छ एउटा केटा मान्छेलाई भनेदेखि हामी कहाँ सुरक्षित छौँ? छैनौँ। त्यसैले आफू सुरक्षित रहन, आफ्नो परिवारको सपना, आफ्नो सपनालाई साकार गर्न पहिला हामीहरू एकदमै हरेक पाइला पाइलामा सचेत हुन जरुरी छ। भाइको वैकुण्ठमा बास होस् र भाइलाई नेपाल पुर्याउनको निम्ति हामीले आर्थिक सहयोगभन्दा पनि गर्नुपर्ने ठाउँमा आर्थिक सहयोग पनि गर्नु पर्यो, तर जापान सरकारले नै त्यो हत्या गर्ने मान्छेले नै रेस्पोन्सिबल लिएर त्यो डेथ बडीलाई चाहिँ उसको बुवा आमाको स्थानसम्म पुर्याउन पर्छ र पुर्याउनको लागि हामीले दबाब दिनुपर्छ। हामी नेपाली समाज यी यस्ता घटनाको निम्ति चाहिँ आवाज एउटै भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। सबैको दिन शुभ रहोस्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।